के जनाउँछ माताजी, राम्रो कि नराम्रो?
अब कुकुरकै कुरा गरिहाल्नुभयो, कुकुर त पूजा हुन्छ हाम्रो धर्ममा, संस्कार संस्कृतिले चाहिँ विभिन्न चाहिँ जीव जनावरहरूको पूजा हुन्छ। एउटा कुकुरलाई एउटा भैरवको पूजा पनि गरिन्छ। कुकुर, कालो कुकुर एकदमै राम्रो मानिन्छ। कालो कुकुर भयो भने भूत प्रेतहरू आइहाल्दैनन् भन्ने पनि चलन छ। तर कुकुर पाल्ने बाहिर ऊ त्यहाँ गेटमा बाबु, ऊ त्यहाँ बाहिरै बनाउने बस्ने बनाएर बाहिर हो नि पाले होइन त। कुकुर किन अहिले चाहियो हुन्छ, तर भित्र ओछ्यानमा सँगै अँगालोमा होइन नि त बाबु।
कुकुर घरमा पाल्नुहुन्न?
तपाईँलाई थाहा छ एउटा कुरो, भन्दा रिसाउलान् मान्छेहरू, कुकुरसँग त माया प्रीति गाँस्दा रहेछन्। कलियुगमा भनेको छ कुकुरसँग पनि सम्भोग हुन्छ भनेको छ, गीतामा लेखिएको छ बाबु। भविष्य पुराणमा धेरै चिजहरू पढ्न सुन्न सकिन्छ।
कुकुरसँग नि मान्छे सुत्छन्।
अनि सुते अँगालै मारेर सुतेको त मैसँग फोटो छ त, के हो त्यस्तो? म त चार छक्क परेँ भाइ। अब आफ्नो श्रीमानसँग सम्बन्ध छैन, उहाँ कुकुर भनेपछि हुरुक्कै यहाँ लिएर हिँड्नुहुन्छ, अनि कुकुरले मुख चाट्छ, भित्रै जिब्रो लाग्छ। छ्या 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 छ्या, यो के हो भाइ? मैले चाहिँ पाल्दिनँ, मलाई मन पनि पर्दैन। मेरो घरमा कालो कुकुर थियो, हामी बसाइँ सरेपछि त्यो कुकुर घरैबाट हरायो, पछि मम्मी सँगसँगै पछि आएछ, गाडीले हानिदिएछ, खल्छ्याङ खल्छ्याङ गर्दै रुँदै। म त्यो चाहिँ मिस गर्छु धेरै नै होइन।
तपाईँले माया गर्नुहुँदो रहेछ नि त प्राणीलाई पनि त हाम्रो जस्तै आत्मा होइन?
सबैलाई माया गर्छु हो। ए भाइ, कुकुरलाई बिस्कुट खुवाउँछु म, कुकुरलाई भात लगेर दिन्छु, खुवाउँछु बाटोमा कतै देखेँ भने, तर दिने पछि खुवाउन म सम्भव छैन।
कसरी खुवाउनुहुन्छ?
कुकुरलाई बिस्कुट खुवाउँदा ग्रह शान्ति सल्भ हुन्छ। मैले भन्नु खोजेको कलियुगमा यस्तो पनि छ है, आफ्नो लोग्ने पर कुकुर ओर देखियो है धेरैको। यो अचम्म नमान्नु होला, यो छक्क नपर्नु होला, मसँग प्रमाण छ, बुझ्नुभयो? मैले उहाँहरूसँग पटक्क पटक भन्दै गर्दा उहाँ डिस्कस गर्नुभएको छ मसँग। कुकुरका पनि त रहरहरू हुन्छन् होला, कुकुरका कुकुर्नीहरू श्रीमती हुन्छन् होला। अनि के यो अचम्म होइन? काँक्रोको बोटमा स्याउ फल्छ बाबै? ए भाइ, काँक्रोको बोटमा स्याउ फल्छ? के भएका हुन् मान्छेहरू विदेशमा कुकुर, अनि कुकुर मह भएका घरमा डिभोर्स, बुढाबुढीको सम्बन्ध राम्रो छैन, छोराछोरीहरू त्यस्तै बेहोरा गर्छन्, भित्र लगेर पाल्नु भएन।
कुकुर पाल्ने घरमा
ए भाइ,
कुकुर भित्र लगेर पालेको खण्डमा श्रीमान श्रीमतीको सम्बन्ध राम्रो
डिभोर्स भयो भयो भयो, 1 2 3 भयो, 1 2 3 भयो, कुकुर मोह गर्नुहुन्न भन्दैछु त।
डिभोर्स।
श्रीमान श्रीमतीको सम्बन्ध हुन टाढा भयो, कुकुरले गर्दा भयो भनेर उहाँको श्रीमानले मसँग रुँदै बताउनु भएको छ। मसँग प्रमाण छ, प्रमाण फोटो सहित छ, किन देखाउने, प्राइभेसी कुरा हुन् नि सबै, मैले त भन्न नसकेर।
अनि अरू के के हुन्छ भनिदिनु कुकुरसँग सोध्नु।
अब पक्नु न, कुकुरको टोयलेट चाहिँ हातैले सोरेर ऊ त्यहाँ फाल्ने, ऊ यहाँनिर गाई र गोरु आएर गोब्रियाए त्यहाँ टोयलेट गर्नुभयो गौमाताले भने, छि छि छि, यो गाईलाई ढुङ्गाले हानेर पर पारौँ। गौमाता त मर्दा गाई चाहिन्छ, जन्मिँदा गाई चाहिन्छ, हरेक पूजाआजामा गाई चाहिन्छ होइन? गौदानका कुराहरू छन्। अनि यहाँ भन्छ ए फलाना टपरेले सोह्रो रुपियाँ लगो, 2000 दिएको छ छैन, 5000 दिएको छ छैन। गौमाता गाई कतिमा आउँछ? 2-3 लाख पर्छ होइन? त्यहाँ त भनिएछ शास्त्रमै गौमाता गौदान गर्नु। ल हेर्नु त भाइ, अनि हामीले चाहिँ ठुल्ठुलो कुरा गरेका छ। अहिले सोच्दा नि छ मासु खाइरहेछन् हौ। हिजो एकजना हेटौँडाको नाम त नभनौँ, उहाँले पैसा भेटी पठाएर हेराएर पुरै हजुरका घरमा नेगेटिभ आयो भन्ने फोनैबाट, लौ न के छ मासु कहिले खाएको भनेको आजै बिहान रे, तुरुन्त फाल्नु कुकुरले खान्छ बाहिर भनेको आत्तिनु भयो। तपाईँका भाइका कोठा के छ भनेको चुरोटको बटारा छ ल्याएर फालिहाल्नु भयो। मैले त हरेक मान्छेलाई सुधार दिएको छु, चुरोट छोडाएको छु, मासु छोडाएको छु। हेर्नुहोस्, जातले ब्राह्मण हुँदैन, बाहुनको छोरी रक्सी खान्छ, दुई चारवटा श्रीमान बनाउँदै हिँड्छ भने त्यसलाई ब्राह्मण भनिँदैन, बुझ्नुभयो? ब्रह्मत्व ब्रह्मज्ञान रहनुपर्छ। अब यहाँ त विभिन्न जात जातिहरू धामी झाँक्री माता गुरु हुन पाउँछ, तर शुद्धता पवित्रता रहनुपर्छ। माथि जरैदेखि फेदैदेखि माथि टुप्पासम्म हेर्ने दृष्टि, ऊ यो फेद राम्रो भएन छ माथि गएर बिग्रियो। यो फुल हेर्नुहोस् तपाईँ,
माताजी कुकुर आउँदा चाहिँ लक्षण किन लक्षण
कुकुर घरमा आयो भने बहुत राम्रो। तपाईँको घरमा कुकुर आयो झ्याप्पै देख्नुभयो भने केही लाभ हुँदैछ, तर घरभित्र लगेर सँगै सुताउनु है नानी लै बाबा लै भनेर नसुताउनु पो भनेको त मैले। तपाईँका घरमा यो छ, कुकुरलाई 10 लाख 20 लाख 30 लाख, ए बाबा यता हेरौँ I contact, कुकुरलाई 20 लाख 30 लाख 10 लाख, ए नानी बुहारी अब हेर्नु त 5 लाख 5 हजार कुकुर किन्ने, यहाँनिर 1000 अथवा 500 खर्च गर्ने, ठग हो ढोङ्गी हो सिधै। कहाँ ठग्या देख्नु पऱ्यो, मलाई ढोङ्गी देख्नु पऱ्यो, कहाँ मैले ठगेँ, कसको के बिगार्दिएँ मैले? मैले त सुधार दिएको छु। यो दिदी 15-16 वर्ष भयो, ती हो सोध्नुहोस्, यो दिदीलाई सोध्नुहोस् मैले के भनेको थिएँ, कस्तो भविष्यवाणी गरेको थिएँ। भविष्यवाणी गर्न चाहन्छु नि मुख हेरेर भाइ। गाडी किन्दै हुनुहुन्छ है।
भनिदिएको छु त, मिति तोकिदिएको छु त गाडी अब त्यतिखेर किन्ला नि त होइन, अनि सो पुग्ने हो नि त। अहिले मैले के त्यो फेरि रिक्स छैन त्यो भविष्यवाणी गाडी ओ बाता गाडी किनिन त मैले, के हो तिम्रो पारा सिधाइदिउँ भन्नुभयो भने त मैले के गर्नु?
हो हो,
भाइ है त्यस्तै भएछ, गरह बिग्रिएछ भन्नु।
तर माताजीले भनेको पोख्छ।
तपाईँले आफै हेराउनु भएको छ त, तपाईँ हेराएर मेरो भक्त बन्नुभयो होइन, ए भेटिराखेर हेराएको हो नि, डिस्काउन्टमा हेरिदिएको छु।
हो हो
तर सबै त कहाँ राख्नु त्यो।
हो,
अनि के भन्छन् कोही कोही भने नि भाइ, आज कुरो जोडिहालौँ है, तपाईँले त्यत्रो इन्टरभ्यू दिएर मिलियन 50 लाखले हेर्छ, अलिकति पत्रकारले दिँदैनन् भन्दै थिए। ल खुलासा गरिदिनुहोस् भाइ, मलाई इन्टरभ्यू दिनलाई मलाई पैसा दिएर आउनुभएको हो तपाईँ? तपाईँले त्यही त भन्यो त कमेन्टमा, तपाईँ मेरो किनेको मान्छे अरे क्या बाबु।
दिने कुरो आउँछ र माताजी, किन आरोप लगाउने, किन आरोप लगाए?
ए भाइ तपाईँ किनेको मान्छे अरे हो,
त्यो आरोप लगाउनेलाई भनिदिनु
के भनौँ बाबु। अब आरोप लगाउनेलाई त ऊ त्यहाँ पर हेर्नु न, ऊ गीत गाइरहेछ नि त तपाईँकै च्यानलमा, मलाई मेरो नाम जोडेर ल्याउनुहोस् त, मेरो नाम जोडे, मैले कसैको नाम जोडेको छु? मलाई गाली गर्नेको नाम जोडेको छु मैले? मैले एउटा चर्चामा आएको मान्छेको, देशको गृहमन्त्री भएको मान्छेको बोले रवि लामिछानेको, तर म पनि पब्लिक फिगर हो, मलाई बोलेर फरक पर्दैन।
माताजी, हामी अहिले एकैछिनमा त्यो कुरा
पख्नु पख्नु एकछिन न, मलाई केही छैन, उहाँप्रति पनि रिस राग केही होइन, म कसै म साधु सन्त हो, मलाई राग छैन है बाबु। अब 4-5 दिनमा भात एकचोटि खाने मान्छे छ, राग हुन्छ होला।
तपाईँ जोगी कि योगी त तपाईँ?
म जोगी पनि होइन, म योगी पनि होइन, किनभने म पुरी गिरी सन्यासी त होइन नि त, म त आचार्यको छोरी हो सिधै।
तर तपाईँले फेरि विवाह गर्नु भएन, सबै लोभ जुन भनौँ न धेरै कुरा चाहिँ त्यागेर।
माया मोह त्याग ए हो र पैसा। हिजो तपाईँले एकजना अंशु वर्मा भन्ने बाबु साह्रै राम्रो लाग्छ मलाई, त्यो बाबुसँग भेट्न मन छ मलाई। त्यो भाइले नि दुनियाँ मान्छेलाई उनले आइडिया दिएर धेरैले टिकटकबाट पैसा कमाए। उहाँले भन्नुभयो पैसा ठुलो हो त। म हिजो अस्तिसम्म ग्रान्डीमा उपचार गर्न जान सकेको थिइनँ, अहिले अलि डिस्काउन्ट रहेछ, म गएँ। म धेरै खर्च गरेर त्यहाँ म जान सक्दिनँ। त्यसैले अब म तपाईँलाई के भन्न चाहन्छु भने माया मोह त्यो त सेतै लाउने पहेँलै लाउनेलाई माया मोह होला नि बाबु। तिनीहरू नै कारमा हिँड्छन् त, तिनीहरू नै सेक्युरिटी गार्ड छ त, तिनीहरूकै बोयफ्रेन्ड छ त, तिनीहरू नै विवाह गरेका बुढाहरूसँग छन् त। अनि म त के कोसँग छु त? अब भोलिको दिनमा होला त, अब म अहिले केही बोल्दिनँ।
माताजी, अब कतिपयले चाहिँ यो घरको ढोकातिर।